ला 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 लग्यो, तल लग्यो। कठैभरि कसरी अब
काठमाडौँ उपत्यकामा बाढी पहिरोबाट 34 जनाको मृत्यु, त्यस्तै 2000 घर डुबानमा परेको छ। बिहिबार रातिदेखिको अविरल वर्षापछिको बाढी पहिरोमा परी काठमाडौँ उपत्यकामा 34 जनाको मृत्यु भएको छ भने हालसम्म ललितपुरमा 18, काठमाडौँमा 11 र भक्तपुरमा 5 जनाको मृत्यु भएको छ। काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रहरी वरिष्ठ उपरीक्षक विनोद घिमिरेका अनुसार विपदका घटनामा परी 17 जना बेपत्ता भएका छन् भने 17 जना घाइते भएका छन्।
कस्तो चाहिँ भयो, कसरी बचाउँछ त अब? न आफू अब केही गर्न सकिने केही उपाय छैन, समन्वय गर्ने केही हो।
बाढी पहिरो तथा डुबानमा परेका 1315 जनाको उद्धार गरिएको उनले बताउनु भएको छ भने बाढी पहिरोबाट काठमाडौँमा 4वटा घर भत्किएका छन् भने भक्तपुरमा एउटा घरमा क्षति पुगेको छ।
प्रहरीहरू लागिरहेछन्। एकदम दुःखदायी। अब तिनीहरू उम्केर कसरी बाँच्न सक्छन् त, उद्धार कसरी होला त?
त्यस्तै काठमाडौँमै 1324, ललितपुरमा 500 र भक्तपुरमा 417 गरी उपत्यकामा 2241 घर डुबानमा परेका छन्। विपदका घटनाको उद्धार र राहत कार्यमा काठमाडौँमा 3060, ललितपुरमा 1100 र भक्तपुरमा 350 प्रहरी खटाइएको प्रहरी वरिष्ठ उपरीक्षक घिमिरेले जानकारी दिनुभयो।
यहीतिर चाहिँ यो नक्खु खोला कोरिडोर भनेर बागमती सभ्यताले बनाइरहेको थियो। सुरुमा अमर कन्स्ट्रक्सनले टेन्डर पाएको थियो। यहाँ अलि माथि जग्गा विवादको कारणले गर्दा बाटो क्लियर हुन सकेको थिएन र यो त्यही ठाउँको खोलाको कोरिडोरभन्दा बाहिरपट्टि टहरा बनाई सामान्य मजदुरी गर्ने व्यक्तिहरू बस्नुहुन्थ्यो
3 दिनदेखि परिरहेको अविरल वर्षा आज बेलुकादेखि कम हुँदै जाने अनुमान गरिएको छ।
र अहिले चाहिँ उहाँहरूलाई अप्ठ्यारो स्थिति सिर्जना भएको छ। उहाँहरूले चारजना भाइ बिहानदेखि खोला यताबाट बस्यो, 3जना व्यक्तिहरूलाई बगाइसकेको छ र अहिले उहाँहरू उद्धार गर्न
बाढी पूर्वानुमान शाखाका प्रमुख विनोद पराजुलीले पछिल्ला 3 दिनमा भइरहेको वर्षाको स्तर बेलुकादेखि बिस्तारै कम हुँदै जाने जानकारी दिनुभएको छ। आज बेलुकादेखि नै वर्षा केही कम हुन सुरु हुन्छ, तर ठ्याक्कै रोकिने होइन, भोलिसम्म रहन सक्छ।
प्रहरी, नेपाल प्रहरीका केही व्यक्तिहरू, केही जवानहरू चाहिँ उद्धार गर्ने प्रयास गर्दै हुनुहुन्छ, तर यो उद्धार गराइले खै केही भन्न सकिन्न। एउटा डोरीको भरमा कति सम्भव होला?
जुन इन्टेन्सिटीमा वर्षा भइरहेको छ त्यो अब हट्दै जान्छ। उनले भने भोलिदेखि अहिलेको मौसमी प्रणाली कमजोर हुँदै जाने उनको भनाइ छ।
डोरी त पक्रेको छ होइन, तर डोरी पक्रेर पनि कसरी यतापट्टि आउने त?
बादल फाट्न चाहिँ केही दिन लाग्छ। भोलिदेखि केही क्षेत्रमा मौसमी अवस्थामा सुधार आउन सक्छ, केही छिटफुट वर्षा हुन सक्छ।
खै त्यो बच्चा पनि थियो त अघि देखेको।
पराजुलीले भने पूर्व झापादेखि पश्चिम कपिलवस्तुसम्म बढी प्रभाव रह्यो। नेपालको पश्चिमी भेगदेखि मौसमी प्रणाली सुधार हुँदै आइरहेको उनको भनाइ छ। अहिलेको मौसमी प्रणाली अन्त्यसँगै नेपालबाट यस वर्षको मनसुन बाहिरिनेछ।
एउटा हेरिपऱ्यो तर उद्धार पाउने ठाउँमा त अस्ति अब बसको कुद्दा के भयो त्यस्तो त
शाखाले बङ्गालको खाडीको न्यून चापीय प्रणालीको आंशिक प्रभाव र मनसुन न्यून चापीय रेखा नेपाल र भारतको सीमामा अवस्थित रहनु नै अहिलेको मनसुनी वर्षाको मुख्य कारण भएको जानकारी दिनुभएको छ।
खैबरी अब होइन, त्यो त बगाउँछ नि, फोर्स आएको छ,
त्यस्तै नेपालको सीमा जोडिएको भारतका धेरै भूभागमा समेत वर्षा भएका छन्।
बढिरहेको खोला,
पछिल्लो 3 दिनमा मुलुकका विभिन्न स्थानमा अति भारी वर्षा र सामान्य वर्षा भएका छन् भने समग्रमा 300 मिलिलिटर भन्दा बढी वर्षा भएको शाखाको तथ्याङ्क छ।
पारी नखे पारी ठुलो बनाइएको छ, ऊ नदीको गाडीले वितण्डा मचाएको छ नक्खु खोलामा। माथिबाट ऊ घर के बगाएर ल्याएको, गाडी गोरु नि बगाएर ल्यायो।
कहीँ त्यो भन्दा बढी र कहीँ 200 मिलिमिटरसम्म वर्षा भएको छ, प्रमुख पराजुलीले भन्नुभयो। 24 घण्टामा 140 मिलिमिटर भन्दा बढी वर्षा भएमा खतराको तह पार गरेको मानिन्छ।
काहीँ बस घरहरू एकदम जोखिममा छ, काठमाडौँ
107वटा वर्षा मापन केन्द्रमा खतराको तह नाघेको छ। यसपटक 77वटै जिल्लामा वर्षा भइरहेको छ।
कसरी उद्धार हुन सक्ला? एउटा डोरीको भरमा नेपाल प्रहरीले प्रयास गरिरहेको छ।
कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी तथा हिमाली क्षेत्रमा खास वर्षा भएको छैन।
यो ललितपुर महानगरपालिका वडा नम्बर 14 स्मार्ट सिटीको स्मार्ट एरिया अर्थात् प्राकृतिकको अगाडि यो भनाइ सही भइहाल्यो होला।
बागमती, मधेस, लुम्बिनी र गण्डकी प्रदेशमा भारी वर्षा भएको छ। बाढी पूर्वानुमान शाखाले जल सतह खतराको तह पार गरेको 23 नदी तटीय क्षेत्रका बासिन्दामा जोखिमको एसएमएस र 17 नदी क्षेत्रमा सतर्कताको सूचना निरन्तर पठाइरहेको छ।
तर कमसेकम महानगरको उपस्थिति शून्य शून्य जस्तो रहन कतिसम्म उपयुक्त हो? जानकारी गराउने सातो बाटो पुलिस सर्कलका डिएसपी साहब उमेश सरलाई हामीले जानकारी गरायौँ।
शाखाले वेबसाइट, नियमित बुलेटिन, सामाजिक सञ्जाल र मोबाइल एसएमएस मार्फत सूचना जारी गरिरहेको छ।
अरू सम्बन्धित निकायमा पनि फोन गरेको छ, तर उत्तर किन हुन सकेन? यहाँहरूको मोबाइल अनुसार कहाँबाट
चेताउने कुन छ? जे भए नि नेपाली भन, समाजमा सभ्य बन, थर बदल्नु पर्दैन, सोच बदले हुन्छ। ए थर बदल्नु पर्दैन, बानी चली।
उहाँहरूको हालत, व्यक्ति बिचरा त्यो कस्तो। अब एउटा क्यारेट दिएर त्यो क्यारेटमा चढेर नि वारी आउनु हिर्लिङ जस्तो बनाउन खोजिरहेछन्। हेली ल्याउनु पर्यो नि भन्नुभएछ। अब हामीले समन्वय गर्ने ठाउँमा भन्ने ठाउँमा कहाँ बाँकी राखेको छौँ र सबैतिर भनिसकेको छौँ। गर्न आफू केही सकिँदैन, व्यक्तिगत रूपमा के नि गर्ने हो, अब जानकारी गराउने हो। नेपाल सरकारका केन्द्र, प्रदेश र स्थानीय सरकारलाई हामीले जानकारी मात्रै गराउनु सिवाय अरू हामीले गर्न सक्ने अवस्था रहेन। तीनजना व्यक्तिहरूलाई दुःखद रूपमा यही खोलाले बगाइसकेको छ। सुरक्षित गर्न सक्ने उपायहरू छ, त्यस्तो गर्न सकिन्छ भने यो जहाँबाट हेरिरहनु भएको छ, लाइभ हेरिरहनु भएको छ साथीभाइले, नम्रतापूर्वक हार्दिक अनुरोध गर्दछु, कसै न कसैले केही गरेर उहाँहरू आइरहेछ केही भनेदेखि अझै केही समय छ।
हुन्छ।
इमर्जेन्सीमा कल गर्नु भन्नुभएको छ। हामीले कल गर्ने ठाउँ कहीँ पनि बाँकी राखेको छैन। यो दिपेन्द्र दिपालजीले कुन ठाउँ हो भन्नुभएछ। यो पारिपट्टि भैँसेपाटी यही ठाउँमा चाहिँ मुन्ची क्वार्टरहरू बन्छन्। नेपाल सरकारको निकै ठुलो लगानीमा मुन्ची क्वार्टरहरू बनेको ठाउँ। यो वारिपट्टि भनेको चाहिँ मठीकोट एरिया। तर उद्धारमा चाहिँ नेपालको हुन त सबैतिर प्राकृतिक विपत्तिमा उद्धारको सम्भावना न्यून रहे पनि यहाँ त देख्दा देख्दै निकै लामो उद्धार गर्ने समय उपलब्ध हुँदा हुँदै पनि कानमा तेल हालेर बसिएको हो कि भन्ने चाहिँ भएको छ। कमसेकम केही न केही उपाय त चल्न सक्थ्यो कि, किनभने धेरै ठुलो पानीको बहाव चाहिँ पारिपट्टिबाट गइरहेको छ। यतापट्टिको पानीको बहाव भनेको यो एरिया हो। यतिमा चाहिँ केही उपाय हुने, लामो खालको केही तेर्स्याउनै सकिने, एकदमै लामो हुनु हो भने त पोलहरू नि घरतिर बिस्तारै झार्न सकिने केही उपाय थियो हुन्थ्यो कि। अब क्यारेट तान्दै हुनुहुन्छ उहाँहरू, यही क्यारेटको भरमा चाहिँ एकदमै दुःखदायी स्थिति छ। दुःख, साना दुईटा बच्चा, एकजना सायद श्रीमती हुनुहुन्छ या को हुनुहुन्छ। ला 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 लग्यो, तल लग्यो, तल लग्यो। अब यतिखेर लाइफ ज्याकेट लिएर आउँदै हुनुहुन्छ, तल लग्यो। अब कसरी बच्नुभयो होला, यतापट्टिबाट देखिँदैन। ओहो साह्रै भगवान उहाँहरूलाई रक्षा गरौँ भगवान। बगायो बगायो बगायो, बिचरा बगायो उहाँहरूलाई, बिचरा बगायो नि कसरी बाँच्नुहुन्छ। ए प्लिज केही गरौँ। हेर बच्चा बच्चा बोकेको हेर आमै नि त। चारजनै गयो कठैभरि बिचराहरू। यस्तो के।